एचआईभीएड्स सम्बन्धी लाञ्छना तथा भेदभाव कम गर्नको लागि अझै पनि यो कार्यक्रम सञ्चालन गर्नुपर्छ र भन्ने खालको यसो सोचाइ आउँछ। किनभनेदेखि एचआईभी एड्सको कामको कुरा गर्दै गर्दाखेरि विगत समयमा चाहिँ एकदमै धेरै म्यासिभ रूपमा चाहिँ एकदम पटक पटक एचआईभी सम्बन्धीका विभिन्न कार्यक्रमहरू समुदाय स्तरमा पनि विभिन्न लोकल एनजिओहरूबाट होइन, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूबाट पनि धेरै कार्यक्रम सञ्चालन भइरहेको अवस्था थियो भने बिचको अवस्थामा चाहिँ अलिकति कम कार्यक्रम कम भएको कि भने जस्तो हुँदा हुँदै पनि अहिले पछिल्लो समयमा विभिन्न किसिमको कारणले गर्दाखेरि एचआईभीएड्स सम्बन्धीका कोही एचआईभी पोजिटिभ भइहाल्नुभयो, सङ्क्रमित हुनुभयो भने उहाँप्रति गरिने व्यवहारका कुराहरू जस्तो हामीले हेर्ने नजरहरू चाहिँ फरक नहोस् भन्नको लागि होइन, सामाजिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ जुन किसिमको लाञ्छना भेदभाव, यो चाहिँ एचआईभी पोजिटिभ हो, त्यो घरमा एचआईभी पोजिटिभ छ होइन, त्यो घरको मान्छे सङ्क्रमित हो, त्यसले गर्दाखेरि उसबाट अरूमा सङ्क्रमित व्यक्तिबाट सर्न सक्छ भन्ने खालका जुन धारणाहरू छन् ती कुराहरूलाई चाहिँ कम गर्नको लागि यो खास यस्तो खालको कार्यक्रमको आयोजना भएको। अब यसो हेर्दाखेरि वडा नम्बर 10मै यो कार्यक्रम ल्याएपछि हामीले त्यस्तो खालको व्यवहार पो गरेका छौँ र यो खालको कार्यक्रम आएको हो कि भन्ने पनि हुनसक्छ। तर यो चाहिँ जनचेतनाको लागि गरिने कार्यक्रम र यो चाहिँ समुदायसम्म पुगोस् भन्नको लागि यसमा हाम्रो पत्रकारहरूले त्यस्तै विभिन्न किसिमका न्युजहरू लेख्दाखेरि होइन, गरिने व्यवहारहरूमा यो अभियान चलाउँदाखेरि यसमा पनि उहाँहरूको पोजिटिभ धारणा जाओस् भन्नको लागि, त्यस्तै गरिकन प्रहरीमा पनि होइन हामीले चाहिँ कहिलेकाहीँ कुनै केसहरू अथवा विभिन्न खालको व्यक्तिहरूलाई ह्यान्डलिङ गर्दाखेरि पनि यस्तो छ भने पनि कसरी उहाँहरूसँग हामी ट्रिट गर्ने, कसरी उहाँहरूसँग व्यवहार गर्ने भन्ने कुरा सहज होस् भन्नको लागि र हामीसँग सङ्घ संस्थामा काम गरिरहनु भएको सर म्याडमहरूले आफूले काम गर्दाको अनुभवहरू पनि सेयर गर्नुहुन्छ, जसले गर्दाखेरि हामीले आउँदा दिनमा कसरी एचआईभी सङ्क्रमित र अहिले आएर पछिल्लो समयमा एचआईभी सङ्क्रमित व्यक्तिमा जो सङ्क्रमित छ उहाँहरूबाट मात्र सङ्क्रमित भन्ने खालको जुन धारणा छ, तर पछिल्लो समयमा आएर चाहिँ विभिन्न किसिमका इन्फेक्सन अरू रोगीहरूसँग पनि एचआईभी हुनसक्छ भन्ने कारणले गर्दाखेरि एउटा रोग जस्तो ट्युबरक्लोसिसको अथवा क्षयरोगको बिरामीमा पनि एचआईभी सङ्क्रमित हुनसक्छ र एचआईभीसँग टिबी पनि हुनसक्छ भनेर त्यो को इन्फेक्सनको कुराले गर्दाखेरि हामीले स्वास्थ्यकर्मीले गर्ने व्यवहारमा पनि विभिन्न किसिमका रोगहरूमा अथवा विभिन्न अरू स्वास्थ्य समस्या हुँदा एचआईभी पोजिटिभ हुनसक्छ। दुइटै कुरालाई सँगसँगै लिएर जानुपर्छ र एचआईभी पोजिटिभ हुँदैमा अथवा सङ्क्रमित हुँदैमा उहाँलाई लाञ्छना भेदभाव होइन कि उहाँहरूको हिम्मत बढाउनको लागि, उहाँहरूलाई चाहिँ एकदम अरू समान व्यवहार गर्नको लागि पनि सहज होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रमको आयोजना गरेको छ। धेरै काम अहिले अन्तिममा सरकारले के गर्दैछ भन्नुभएको छ होइन, सरकार पनि एउटा यो एचआईभी एड्सकै लागि भनेर सेन्टर एनसिएससी पनि छ होइन, यसले गरि पनि राखेको छ। तथापि अघि भने जस्तै एकदम धेरै ठुलो सङ्ख्यामा कभर गर्न नसके पनि केही न केही चाहिँ गरिरहेको छ। त्यसमा पनि हामी भक्तपुरले, म सर्वप्रथम त हाम्रो सबैजना मैले देखिरहेको छु सरहरू जो चाहिँ यो एचआईभी एड्ससँग सम्बद्ध भएर काम गरिरहनु भएको संस्थाहरूको चाहिँ एउटा कोअर्डिनेसन मिटिङ राख्नु भएको थियो। त्यो मिटिङले गर्दाखेरि हामीले यस्तो खालको कार्यक्रम राख्न चाहिँ थोरै सहयोग भएको छ। यसको लागि म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। गत वर्ष नै यही आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको अन्त्यमा चाहिँ उहाँले एउटा मिटिङ राख्नु भएको थियो। त्यो बेला यसरी कार्यक्रमको बारेमा कुरा गर्दै जाँदाखेरि के कार्यक्रम राखौँ न त भनेर हामीले भक्तपुर जिल्लाले बागमती प्रदेशको 13 जिल्ला मध्येमा हाम्रोमा मात्र यो कार्यक्रम परेको छ कि यो स्वास्थ्यकर्मीहरूलाई पनि लाञ्छना विरुद्धको अहिले हामीले सम्पूर्ण सरकारवाला निकायबिच चाहिँ लाञ्छना भेदभावको कुरा गऱ्यौँ, तर हामीले भक्तपुरमा स्वास्थ्यकर्मीकै लागि भनेर फोकस गरेर एउटा लाञ्छना भेदभाव सम्बन्धीको कार्यक्रम राखेका थियौँ। एकदमै हामी भाग्यमानी ठान्नुपर्छ, थोरै भए पनि बजेट स्वीकृति भएर आएको छ, त्यो कार्यक्रम राख्ने योजना गरेका छौँ। त्यसमा अघि नै भन्दै गर्दा स्वास्थ्यकर्मी सँगसँगै महिला स्वयंसेविकाहरूलाई पनि गर्न सकिनेछ भनेर भनिएको छ। अब सबै 278जना महिला स्वयंसेविका दिदीहरूलाई गर्न सकिँदैन, तथापि यो अघि भन्दै गर्दाखेरि चित्तपोलको चाहिँ महिला स्वयंसेविका दिदीहरूलाई राखेर गर्न सकिन्छ कि जस्तो लागेको छ। बस्दै गर्दाखेरि हामीसँग थोरै बजेट लगभग कतिजना 3 लाख कति पैसा छ, त्यसमा सबै हेल्थ पोस्टभरि स्वास्थ्यकर्मीहरूलाई बोलाएर गर्ने भन्दा पनि भक्तपुर अस्पतालको स्वास्थ्यकर्मीलाई बढी होइन, त्यस पछाडि गएर के के जोखिम एरियाका स्वास्थ्यकर्मीहरूलाई बोलाउने र महिला स्वयंसेविका दिदीहरूलाई पनि गर्न सकिन्छ कि भन्ने खालको योजना छ। हामी त्यो लाञ्छना भेदभाव सम्बन्धी काम गर्छौँ र मैले यति सबै कुरा गर्दै गर्दाखेरि सबैजनाको सुझावको कारणले गर्दा पनि हामीलाई फेरि अर्को आउँदो आर्थिक वर्षमा कार्यक्रम राख्नको लागि पनि यो कार्यक्रमले र हामी सम्पूर्ण सरोकारवाला सर म्याडमहरूको भेटघाटले हामीलाई अझ सहज बनाएको छ। यसको लागि पनि हार्दिक धन्यवाद भन्दै यो कार्यक्रममा एकदम राम्रो सहजीकरण गरिदिनु भएकोमा ज्योति म्यामलाई पनि हार्दिक धन्यवाद भन्दै यो व्यवस्थापनको लागि सम्पूर्ण सहकार्य गरिदिनु हुने एउटा चित्तपोल 10 नम्बरको वडा अध्यक्षज्यू लगायत वडा कार्यालय, स्वास्थ्य चौकी, हाम्रो जनस्वास्थ्य कार्यालयको टिम र उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद भन्न चाहन्छु।